मैले यहाँ उनीहरूलाई पनि भन्थेँ, अरू जे जस्तो भए पनि फेरि किनेर ल्याउन सकिन्छ। यो फुल बचाऊ है, यो मेरो बुवाको चिन्ह हो भन्थेँ। मैले 68 सालको लास्टमा 33 वर्षको राष्ट्र बैङ्कको जागिरबाट रिटायर भएपछि अलिकति आएको पैसालाई मैले सदुपयोग गरौँ भन्ने हिसाबले यो घर बनाएको हो। अब मूल त यो बस्ने घरभन्दा पनि यो एउटा सङ्ग्रहालय हो, जीवित सङ्ग्रहालय बनाउँछु भनेर मैले भएभरका चाहिँ नि गिफ्टका सामानहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय सामानहरूलाई यहाँ मिलाएर राखेको थिएँ। अब यो कोठा सारा गिफ्टको सामानले चाहिँ नि यो भित्ता सबै कहीँ पनि एक टुक्रा खाली नहुने गरी त्यो भित्ताहरूमा टाँसेको थिएँ। त्यहाँभित्र पनि त्यस्तै फटाइ फटाहरूले टाँसेको थिएँ। अब मलाई लाग्छ यो ठाउँमा सयौँ फ्रेमहरू सङ्गीतसँग रिलेटेड, हार्मोनियम, गिटार, मादल, तबला आदि इत्यादि थुप्रै गाना बजानाका सामानहरू यहाँ थियो। र यहाँ पनि निकै ठुल्ठुला एकदम ज्ञान गुणका र हिजोको हाम्रो सभ्यतादेखिका चाहिँ नि थुप्रै फोटाहरूले चाहिँ नि यी भित्ताहरू रङ्गाएको थिएँ। र जे होस् समग्रमा यो मेरो घर भन्दा पनि यो मेरो सङ्ग्रहालय, यो जीवित सङ्ग्रहालय हो। र जीवित सङ्ग्रहालयलाई राम्ररी बनाएर नयाँ पुस्ताको लागि, नयाँ पुस्ताले केही सिकोस् भनेर छोडेर जाने मेरो विचार थियो। तर अहिले खरानी छोडेर जानु पर्यो। मलाई दुःख चाहिँ नि त्यति मात्र। मलाई चाहिँ नि के छ भने यो घरलाई चाहिँ नि म यस्तो एउटा जीवित म्युजियमको रूपमा, अब यो लाइब्रेरी भयो, अरू घरहरू म्युजियमको रूपमा नयाँ पुस्तालाई छोडेर जाने मेरो इच्छा थियो।